सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्कार। म आज कक्षा 12 को कम्पलसरी इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको सर्ट स्टोरी नेबर्सको नेपालीमा समरी भन्न गइरहेको छु। कृपया तपाईले यो मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनुहोला। यो सर्ट स्टोरी नेबर्सका पात्रहरू रहेका छन् खास गरी यङ मेन, जुन यङ वुमेनका हस्बेन्ड रहेका छन् भने उनले थेसिस लेखिरहेका छन्, उनी लेखक पनि हुन्। यसैगरी 2 नम्बरमा रहेका छन् अर्को पात्र यङ वुमेन र उनी यङ म्यानकी श्रीमती हुन् र उनीले खास गरी हस्पिटलमा काम गर्ने गरिरहेकी छिन्। यसैगरी अर्का छिमेकी रहेका छन् मेसोडोनियन फ्यामिलीका मेम्बरहरू रहेका छन् र यसैगरी केही विडोरहरू पनि विधोरहरू पनि रहेका छन्। यसैगरी नेबर्स अन्य छिमेकीहरू पनि रहेका छन्। यसमा मुख्य गरी दुईवटा पात्र यङ मेन र यङ वुमेनको बारेमा यहाँ चाहिँ उल्लेख गरिएको छ। यसैगरी अन्य छिमेकीका भूमिका, छिमेकीले गरेको माया, यो बहुसांस्कृतिक र बहुभाषिक समाजमा कसरी बसोबास भएको छ भन्ने कुरा प्रष्ट पारेको छ। अब यसमा अलिकति म तपाईलाई जोड्न चाहन्छु कथाको छोटो ब्याकग्राउन्ड। सन् 1960मा जन्मिएका अस्ट्रेलियन लेखक टिम विन्टनद्वारा लिखित सर्ट स्टोरी हो यो। यसमा न्युली म्यारिड कपल मल्टिकल्चरल र मल्टिलिङ्गुअल समाजमा कसरी बसेका छन् भन्ने कुरालाई देखाउँदछ। यसमा छिमेकी र छिमेकीको महत्त्वलाई खास गरी फोकस गरेको छ। अब तपाईहरूलाई म सुनाउँदैछु यो सर्ट स्टोरी नेबर्सको नेपालीमा अनुवादित गरिएको समरी। नेबर्स एउटा युवा जोडीको जीवनको यात्रा हो जसले नयाँ ठाउँमा बस्न थाल्छन् र त्यहाँका छिमेकीहरूको सम्बन्धको माध्यमबाट उनीहरूको दृष्टिकोण र जीवन बदलिन्छ। यो कथा सहरी आप्रवासीहरूको सहिष्णुता, सहयोग र मानवताको चित्रण गर्दछ। कथा सुरुमा युवा जोडीको नयाँ बस्तीमा बसाई सराईसँग हुन्छ। यो बस्ती युरोपियन आप्रवासीहरूले भरिएको छ। उनीहरूका छिमेकीहरूमा बायाँपट्टि एक मेसेडोनियाली परिवार र दायाँपट्टि एक पोलिस वृद्ध एक्लो व्यक्ति छन्। नयाँ ठाउँमा आएका जोडीलाई सुरुमा आफ्ना छिमेकीहरू असामान्य लाग्छन्। म्यासेडोनियाली परिवार सधैँ चिच्याउँछन् र कराउँछन्, जसले गर्दा जोडीलाई लाग्छ कि ती परिवारका सदस्यहरू सधैँ झगडा गरिरहेका छन्। तर केही महिनापछि उनीहरूले बुझ्छन् कि यो त उनीहरूको सामान्य संवाद शैली पो हो। पोलिस वृद्ध व्यक्ति दिनभरि काठमा किला ठोकेर र फेरि निकालेर आफ्नो समय बिताउँछन्। उनी एक्लै बस्छन् र सधैँ केही न केही गर्दै आइरहेका हुन्छन्। अर्कोतर्फ युवा जोडीका मानिस घरमै बसेर आफ्नो थेसिस लेखिरहेका हुन्छन्। उनको श्रीमती भने बाहिर काम गर्छिन्। उनले जुन हस्पिटलमा काम गरिरहेकी हुन्छन्। छिमेकीलाई यो कुरा मन परिरहेको हुँदैन, किनभने श्रीमान घरमा बस्ने र श्रीमतीले बाहिर काम गरेको कुरा उनलाई मन परिरहेको हुँदैन छिमेकीहरूलाई। शरद ऋतुमा युवा जोडीले आफ्नो आँगन साफ गर्छन् र उनीहरूले त्यहाँको फोहोरलाई हटाउँछन् र माटोलाई मलजल गर्छन्। छिमेकीहरू उनीहरूको यो कामलाई चुपचाप हेरिरहेका हुन्छन्। केही समयपछि उनीहरूले कुखुराको खोर बनाउँछन्, तर त्यो खोर भत्किन्छ। त्यसपछि पोलिस वृद्ध व्यक्तिलाई नबोलाई आएको र खोरलाई पुनर्निर्माण गर्छन्। यो उनको सहयोगको सङ्केत थियो, जसले युवा जोडीलाई छिमेकीहरूको माया र समर्थनको महत्त्व बुझाउँछ। वसन्त ऋतुमा म्यासेडोनियाली परिवारले युवा जोडीलाई कुखुरा कसरी मार्ने, प्वाँख कसरी निकाल्ने र कसरी तयार गर्ने भन्ने देखाउँछन्। यी तिनीहरूको संस्कृति र जीवनशैलीको अंश हो, जसलाई उनीहरूले खुसीसाथ साझा गर्छन्। चाँडै नै यो युवा जोडीलाई थाहा हुन्छ कि सबै छिमेकीहरू उनीहरूको गर्भावस्थाको बारेमा जानकार छन्। सबैले मुस्कुराएर सानोतिनो उपहारहरू दिन्छन्। पसलमा काम गर्ने मानिसले उनलाई चकलेट र चुरोट दिन्छन्, जुन उनले आफै कहिल्यै नखान्थे। गर्मीमा इटालियन महिलाहरूले बच्चाको नामहरू सुझाउँछन्। जब रात गहिरिन्छ, महिला कहिले हिँड्दै, कहिले कराउँदै, कहिले निदाउँदै छिन् र त्यति बेला मिडवाइफले उनलाई शान्त पार्ने प्रयास गरिरहेकी हुन्छन्। उनका पति पीठमा मसाज गरिरहेका हुन्छन्। जब बच्चा जन्मिन्छ, म्यासिडोनियाली परिवारको पर्खालमा उभिएका चेहराहरूले चिच्याएर बधाई दिइरहेका हुन्छन्। यो दृश्यले युवकलाई भावुक बनाउँछ र उनले आँसु नै थाम्न सक्दैनन्। यो कथा युवा जोडीले धेरै चुनौतीहरूको सामना गर्दा छिमेकीहरूको सहयोग र माया पाउँदा उनीहरूको सम्बन्ध र बस्तीप्रतिको दृष्टिकोण कसरी परिवर्तन हुन्छ भन्ने देखाउँछ। अन्ततः उनीहरूले पाउँछन् कि उनीहरू यस नयाँ समुदायमा एकीकृत भएका छन्। छिमेकीहरूको माया र समर्थनले उनीहरूलाई आफ्नो चुनौतीहरू पार गर्न मद्दत गर्छ। यस कथाले आप्रवासी समुदायको सहनशीलता र पारस्परिक समर्थनको सुन्दर चित्रण गर्दछ। यो कथा मानवीय सम्बन्ध र सहअस्तित्वको महत्त्वलाई प्रष्ट पार्छ। नयाँ ठाउँमा पुगेपछि सांस्कृतिक भिन्नता र प्रारम्भिक असहजताले गर्दा युवा जोडीलाई कठिन हुन्छ, तर छिमेकीहरूको सहकार्य र माया पाउँदा उनीहरूले नयाँ बस्तीलाई आफ्नो घर जस्तै महसुस गर्न थाल्छन्। कथामा देखाइएका विभिन्न घटनाहरूले मानवीय संवेदना र आपसी सम्बन्धको गहिराईलाई उजागर गर्दछ। जब छिमेकीहरू म्यासिडोनियाली परिवारको चिच्याहटबाट सामान्य संवादको रूपमा लिन्छन्, पोलिस वृद्ध व्यक्तिको सहयोगलाई स्वीकार्छन् र इटालियन महिलाहरूको सल्लाहलाई मान्छन्, उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आउँछ। यो कथा केवल एक युवा जोडीको मात्र होइन, बरु सम्पूर्ण समाजको प्रतिबिम्बित हो। जब हामी एक अर्कालाई सहयोग गर्छौँ र एक अर्काप्रति सहानुभूति देखाउँछौँ, तब मात्र हामी एक बलियो र एकीकृत समाज निर्माण गर्न सक्छौँ। अन्त्यमा नेबर्स कथा हामीलाई सम्झाउँछ कि विविधता र भिन्नतामा पनि सौन्दर्य छ। विभिन्न पृष्ठभूमिका मानिसहरू एक अर्कासँग मिलेर रहन सक्छन् र एक अर्काको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छन्। यसरी लेखिएको नेबर्स कथा एक प्रेरणादायी कथा हो, जसले मानवता, सहिष्णुता र आपसी सहयोगको महत्त्वलाई उजागर गरेको पाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्यो यो कथा सुनेर? कृपया मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म तपाईँहरूलाई अन्य यस्तै स्टोरी, ड्रामा, पोइम र सबै कक्षा 12 को र कक्षा 11 को नेपालीमा समरी लिएर विभिन्न समयमा अपलोड गर्नेछु। कृपया मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोला। धन्यवाद।